अल्फा चलाउने कसरी है, त्यसको बारेमा पुरै भिडियो बनाउँछु। भिडियो थोरै लामो हुनसक्छ। अनि फर्दर स्टकको एनालाइसिस कसरी गर्ने, टेक्निकल एनालाइसिस कसरी गर्ने, त्यो अरू यो भिडियोमा आउँदै जाँदैछ है च्यानलमा। So please you can subscribe. सबभन्दा सुरुमा चाहिँ कुनै एउटा ब्राउजरमा गएर हामीले के टाइप हान्छौँ, नेप्से अल्फा है। र नेप्से अल्फा टाइप हानेपछि हाम्रो यस्तो ब्राउजर ओपन हुन्छ। अब हामीले होम पेजमै गएर पनि नेप्से अल्फा चार्ट खोल्न सक्छौँ र यहाँ पनि छ टेक्निकल एनालाइसिस चार्ट। म चाहिँ अहिले यहीँबाट खोलिदिन्छु होइन, यहीँबाट भन्दा नि ओके यहीँबाट खोलिदिन्छु यसलाई। अब त्यसपछि यहाँबाट खोलिसकेपछि हाम्रो ओपन हुन्छ यस्तो खालको एउटा इन्टरफेस है। ओपन हुँदै थोरै टाइम लाग्न सक्छ। अनि ओपन भइसकेपछि चाहिँ ओके, यो चाहिँ अब हाम्रो नेप्सेको चार्ट यहाँ खुल्छ होइन, खुल्दैछ। ओके, यो चार्ट खुल्यो है। अब यसमा हामीले गर्नुपर्ने के भन्दाखेरि सबभन्दा सुरुमा तपाईँहरूले यो चार्ट खोल्ने बित्तिकै एउटा यस्तो यहाँनिर एउटा ब्लूवाला यस्तो वाला आइकन होला। सुरुमा चाहिँ लगइन गर्नु, किनकि यो लगइन गर्ने बित्तिकै हाम्रो लाइभ चार्ट्सहरू लोड हुन्छ र अरू थुप्रै फिचर्सहरू पनि खुल्छ नि त्यो लगइन गर्ने बित्तिकै। र यहाँनिर फ्री लगइन अर सस्तो सेयर भनेको छ, हामी अहिले फ्री लगइनतिर जाउँ। फ्री रजिस्टरमा थिचेर फुल नेम, युजर नेम, पासवर्डहरू हालेर सजिलो पासवर्ड हाल्दा हुन्छ। कन्ट्याक्ट नम्बर अप्सन छ, सबमिट गरेर लगइन गरिदिने त। ल, मेरो चाहिँ अलरेडी लगइन भएको कारणले गर्दा म सिधै लगइन गर्छु। यो लगइन गरेर चाहिँ गरिसकेपछि अब के के छ होइन त्यो म सबै अगाडि भन्छु है त। लगइन गरेपछि फेरि एकचोटि रिफ्रेस भएर खोल्न खोज्छ। ओके, अब त्यसपछि सबैभन्दा सुरुमा म यहाँबाट जान्छु नि, यहाँ के के छ र हामीले के के गर्न सक्छौँ भन्दा सबभन्दा सुरुमा यो भनेको हाम्रो स्क्रिप्टको नाम हो। हामीले नेप्सेको चार्ट खोल्दा छौँ, यो स्क्रिप्टको नाम हो। अनि यो चाहिँ हामीले कुन चाहिँ टाइम फ्रेममा हेर्ने त, यो क्यान्डल अब यो एक एक दिनको क्यान्डल हो है। क्यान्डल के हो म भन्छु अरू अरू भिडियोमा। यो भने एक दिनको क्यान्डल। अब यसलाई हामीले चेन्ज गरेर 10 सेकेन्डको क्यान्डल हेर्न मिल्छ, 1 मिनटदेखि लिएर यो चाहिँ डिफ्रेन्ट टाइम फ्रेममा हामीले मार्केट एनालाइसिस गर्छौँ भने यो भनेको टाइम फ्रेम भयो है। सेकेन्ड भनेको यो भनेको हामीले के एनालाइसिस गर्छौँ, बार क्यान्डल एनालाइसिस गर्छौँ कि होलो क्यान्डल एनालाइसिस गर्छौँ कि जस्तै नि एरियाको एनालाइसिस गर्छौँ कि हो। यो चाहिँ हामी यहाँबाट बिस्तारै आफ्नो एनालाइसिस टेक्निक अनुसारले हामी एनालाइसिस गरेर जान्छौँ है त। अनि यो भनेको चाहिँ हाम्रो एफएक्स भनेको चाहिँ इन्डिकेटर हाल्ने ठाउँ हो। जस्तै अब इन्डिकेटर हाल्ने ठाउँ भन्दाखेरि एउटा म सानो इन्डिकेटर चलाएर हेरिदिइहाल्छु, आरएसआई हो। यो भनेको त्यसरी आरएसआई जस्तो यो इन्डिकेटर हाल्ने ठाउँलाई चाहिँ हामीले के भन्छौँ, यो इन्डिकेटर ठाउँ भयो त। अब काट्नु पऱ्यो भने यहाँ काट्ने भइहाल्यो, एनालाइसिसको वाला छुट्टै भइहाल्यो त। त्यसपछि अब अर्को यो भनेको चाहिँ डे र नाइट मोड हो। जस्तै कसैलाई चार्ट यस्तो राम्रो लाग्छ नि त होइन, हो नाइट मोड राम्रो लाग्छ भने यो गर्ने, डे मोड राम्रो लाग्छ भने चार्ट यसरी बनाउने त। ओके, अनि त्यसपछि अब हामी नेक्स्ट टपिक, थोरै ब्याकग्राउन्डले गर्दा साउन्डको डिस्टर्ब आइरह होला, नो प्रब्लम है, I'm very very sorry for that. अब फन्डामेन्टल इन्डिकेटर्स हेर्नलाई चाहिँ हामीलाई सस्तो सेयरमा लगइन गर्नुपर्छ, अहिले मैले गरिनँ। अनि यो चाहिँ एडजस्टेड र अनएडजस्टेड चार्ट, जस्तै अब बोनस सेयर आएर राइट सेयर आएर चार्टहरू एडजस्ट हुन्छ नि होइन। यहाँ थिच्यो भने चाहिँ अनएडजस्ट हुनुभन्दा पहिला के थियो भन्ने कुरा थाहा हुन्छ, मैले थिचिनँ अहिले यसलाई, स्टक वाइज हामी हेर्छौँ है त। र अब यो चाहिँ मार्क, जस्तै अब मार्कहरू जस्तै के न्युज आयो कस्तो आयो, एउटा स्क्रिप्टै लाऊँ इक्जाम्पलको लागि अहिले इबिएल लगाएँ त मैले, एभरेस्ट ब्याङ्क लिमिटेड। अब इबिएलको चार्ट हेर्ने हो भने एभरेस्ट ब्याङ्क लिमिटेड इबिएलको चार्ट हेर्ने हो भने चाहिँ यो भयो। जस्तै अब हामीले मार्क यसरी यहाँ क्लिक गऱ्यौँ भने चाहिँ जस्तै अब न्युज के आएको थियो इबिएलमा कुन टाइममा होइन, इपिएस कति थियो, यो कुरा चाहिँ मार्कहरूले देखाउँछ हामीलाई। यदि न्युजहरू स्टकको बारेमा चाहियो भने चाहिँ यसरी हेर्न मिल्छ। डिसेबल मार्क। फ्लोर सिट भनेको चाहिँ अब त्यो दिनको क्लोजिङमा कुन ब्रोकरले कति ट्रान्जेक्सन गर्यो भन्ने कुरा चाहिँ हामीले कहाँबाट हेर्छौँ, फ्लोर सिटबाट हेर्छौँ है त। यो दिनको फ्लोर सिट यसको भयो, यो हामी भन्ने छुट्टै एनालाइसिस गर्छौँ। त्यसपछि अब ओके, यो लगइन गरिसकेपछिको राम्रो काम भनेको चाहिँ एउटा यो चार्ट सेभ गर्न मिल्छ। जस्तै मैले यसलाई अब जस्तै यो मैले केही बनाएँ अरे होइन, यसमा जस्तै एउटा मानिलियो अब यहाँबाट एउटा लाइन यसरी तानिदिएँ अरे मैले, यो म भन्छु अहिले के गरेँ हो, ल एउटा यसरी लाइन तानिदिएँ अरे, मलाई पछि यो लाइन तान्न छैन भने चाहिँ मैले चार्ट के गर्नु मिल्यो, यसरी एउटा नाममा सेभ गर्न मिल्यो है त। ओके, अब यो चाहिँ चार्ट सेट साथ सेभ गर्ने भयो। त्यसपछि अनि अरू भनेको अब अहिलेको लागि यतापट्टि आऊँ, योवाला पार्ट एक्सप्लेन गर्छु, टुल बक्सहरूमा के के छ, अनि योवाला पार्ट एक्सप्लेन गर्छु। अनि त्यसपछि अनि एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, हामीले स्टक कसरी छान्ने भन्ने कुरा नि यसैमा गर्छ है त। ल, हामीले भन्दा पनि सबभन्दा सजिलो तरिका स्टक छान्ने। त्यसपछि अब हामी जाउँ यो ट्रेन्ड लाइन, यहाँ थिच्नुभयो भने Trend line, ray line, info line, यो भनेको कस्तो लाइन भन्दाखेरि सिधा लाइनहरू तान्छ नि यस्तो होइन, मलाई सिधा लाइन तान्नु पऱ्यो अरे भनेको अब सिधा लाइन हरिजेन्टल रे ल यसरी एउटा लाग्यो भने यो उतापट्टि लाइन बन्यो है त। र अर्को भनेको जस्तै अब एक्सटेन्डेड लाइन्स र यहाँदेखि यहाँसम्म इन्फाइनाइट टाइम माथिसम्म इन्फाइनाइट टाइम तलसम्म चाहिँ यो चार्ट भयो है त। यसै गरी हामीले लाइनहरू तान्न सक्छौँ, प्यारल च्यानल्सहरू यसरी होइन, रिग्रेसन ट्रेन्डहरू जस्तो प्यारल लाइन भयो भने जस्तै यहाँ र यस्तो ल कुनै एउटा ट्रेन्डमा मार्केट हिँडिरहेको छ भने यसरी चाहिँ हामीले प्यारल लाइन चाहिँ सबै तान्छौँ। र अब यो भनेको चाहिँ टुल्सहरू हो, फिबोनाचीको टुल्स भयो, रिट्रेसमेन्ट, यो डिफ्रेन्ट डिफ्रेन्ट टुल्सहरू भयो। यो टुल्सहरू फेरि फर्दर हामी एक्सप्लेन गर्ने नै वाला छौँ। फर्दर भन्नाले नेक्स्ट भिडियोमा जुन जहाँ जहाँ यसको युज हुन्छ है त, त्यसमा म एक्सप्लेन गर्छु। अनि यो भनेको चाहिँ एउटा हेड एन्ड सोल्डर प्याटर्न बनाउने भयो, एबिसी प्याटर्न बनाउने भयो होइन, थ्री डाइभर्स प्याटर्न बनाउने भयो। इलियट वेभको प्याटर्न्सहरू यहाँनिर छ, जस्तै इलियट वेभ एउटा थिचौँ भने जस्तै फर इक्जाम्पल नर्मल यहाँबाट माथि गयो, यो एकदम बेसिक है, 1 2 3 4 के के हुन्छ नि होइन, हो त्यस्तो त्यस्तो प्याटर्न चाहिँ यो भयो। तर यो मिल्न चाहिँ मिल्दैन है, मैले यतिकै ऱ्यान्डमली ड्र गर्दै हो। अनि त्यसपछि यो चाहिँ लङ सर्ट पोजिसन, जस्तै यहाँ एरो थिचियो भने यो अब लङ पोजिसन, जस्तै मैले यहाँ सेयर किनेँ भने यो चाहिँ यसको सिम्पल युज भनेको मैले जस्तै फर इक्जाम्पल यहाँनिर सेयर किनेँ भने यसको मैले टार्गेट कति सेट गर्ने र स्टप लस कति सेट गर्ने भनेर चाहिँ म्याथमेटिकल टुल हो है त। यो पनि हामीले हेर्न सक्यौँ। त्यसपछि अनि नेक्स्ट भनेको जस्तै अब हामीलाई अब केही पिक्चरहरू कोर्न मन लाग्यो भने ब्रस, ल यहाँ केही यसो लेख्न मन लाग्यो होइन, यो भनेको चाहिँ हाम्रो ब्रस युज गर्ने भन्छौँ। त्यसपछि अब यसलाई रिमुभ गरिदिइहालौँ सबैलाई। अनि हामीले केही टेक्स्ट हाल्न मन लाग्यो भने हामी टेक्स्ट हाल्छौँ यी जस्तै है त। ओके, ल केही टेक्स्ट हाल्न मन लाग्यो भने यसरी हाल्यौँ भने यो यहाँ अपियर हुन्छ। जस्तै भने नि यो चाहिँ कहाँ काम लाग्छ भन्दाखेरि हामीले कुनै चार्ट सेभ गऱ्यौँ पछि हेर्न मन छैन भने चाहिँ यस्तो हुन्छ है त। र अब हामी त राइट साइडपट्टि आउँछौँ भने यो भनेको चाहिँ आजका टप स्टक्सहरू हुन्, आजको डेटमा कुन कुन स्टकले चाहिँ एकदम राम्रो पर्फर्म गर्यो भन्ने कुरा चाहिँ हामी त्यहाँबाट हेर्छौँ है त। जस्तै अब यो भनेको टप गेनर्सहरू भए आजको डेटका, टप लुजर्सहरू भए, टप टर्नओभर्सहरू भए, यी भनेका चाहिँ स्टक्सहरू एनालाइसिस गर्नको लागि हेल्प हुन्छ, अथवा कुनले सर्किट हाने, पोजिटिभ नेगेटिभ होइन, कसको टर्नओभर धेरै आयो भन्ने कुरा चाहिँ हामी यहाँबाट हेर्छौँ है त। र अर्को यो भनेको चाहिँ चार्ट सेयरिङ, यदि कसैले चार्ट बनाएर राखिदिएको छ भने होइन हामी यहाँ बसेर हेर्न सक्छौँ। यो चाहिँ अब ट्रेन्ड लाइनहरू तानेर यताउता गरेर युजर्सहरूले बनाएर राख्नुहुन्छ है त। हो यसरी चाहिँ हेर्नु मिल्यो, दिनमा 150 जनाले यो चार्ट हेर्दा रहेछन् भन्ने कुरा चाहिँ हामी बुझ्छौँ है त। यो चाहिँ अब सिक्ने पर्पजको लागि पनि हुने भयो क्या हाम्रो लागि। अनि त्यसपछि अब यो भनेको हाम्रो वाच लिस्ट, हामीले कुनै केही हेरिरहेको छौँ भने त्यसरी यहाँ राख्न मिल्यो होइन। त्यसपछि अनि स्टक डिटेल्सहरू के के छ यो कुरा सबै यहाँबाट भयो त। अनि त्यसपछि अब यो भनेको चाहिँ होइन हाम्रो के भयो, अब स्टकको एनालाइसिसहरू के छ कस्तो छ, हामी नर्मल जेनरल इन्फर्मेसन्सहरू हेर्न सक्यौँ होइन। यो भनेको क्यान्डलस्टिक प्याटर्न, कुन जस्तै कुन कुन स्टकमा कस्तो कस्तो क्यान्डल बनेको छ, जस्तै आजको दिनमा बुलिस इन्गल्फिङ क्यान्डल कुन कुनमा बन्यो भन्दा टिटिएलमा बनेछ, बिएलबिएसमा बनेछ भन्ने कुरा चाहिँ हामी एउटा क्यान्डलस्टिक प्याटर्नबाट चाहिँ सेयर एनालाइसिस गर्न सक्यौँ है त। हरेक क्यान्डलस्टिक प्याटर्न फर्दर यो फर्दर भिडियोजमा आउनेवाला छ, सो प्लिज सब्सक्राइब। त्यसपछि अनि अरू त्यस्तो इन्फर्मेसन्स भन्दा पनि okay let's go on. Auto चार्टमा login गर्नुपर्छ, केही गर्न मिल्दैन अरू। अनि यो चाहिँ अब फर्दर आरएसआई ओभर 70 भएको कुन कुन छन् भनेको जस्तै अब लोड त भएन, ओके नो प्रब्लम। अनि ओके अब जाउँ सबभन्दा मेन कुरा जुन चाहिँ मलाई सबभन्दा इन्ट्रेस्टिङ लाग्छ नेप्से अल्फाको, त्यो भनेको फ्री ट्रेडिङ एआई सिग्नल्स। यो एआई सिग्नल्सको लगभग एनालाइसिस करेक्ट नै हुन्छ क्या, लगभग नै। मलाई यो चाहिँ सबभन्दा राम्रो लाग्छ यसको। जस्तै अब फर इक्जाम्पल हामी नेप्सेकै हेरौँ, नेप्सेकै एनालाइसिस हेरौँ नर्मल। जस्तै अब okay NEPSE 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 let's type NEPSE यहाँनिर गएर, जस्तै यो चाहिँ किन इम्पोर्टेन्ट, जस्तै तपाईँहरूले यहाँनिर लगइन गर्नु भएन भने होइन यो कुरा चाहिँ यहाँ देखाउँदैन कि आजको लागि। जस्तो ओके आजको लागि इन्ट्री कुन कुनमा छ त, जस्तै नेस्टोमा आजको लागि इन्ट्री दिएर छ होइन। अब यो चाहिँ अब यसले इन्ट्री दियो भन्दैमा किन्ने होइन क्या, किनकि अब यसले इन्ट्री दिएपछि एक्जिट पनि दिन्छ नि त। यस्तो चार्ट बनाइदिन्छ, यो चाहिँ थोरै आफूले एनालाइसिस गरेर यसको हेल्पबाट पनि गर्न सकियो है त। तर सबभन्दा मेन चाहिँ अब नेप्सेको एनालाइसिसहरू नर्मल्ली, जस्तै अब यहाँ गएर मैले नेप्से टाइप हाने अरे, नेप्से टाइप हानेर मैले थोरै स्क्रोल गरेँ भने ओके नेप्सेकै चार्ट खुल्यो, यहाँ मैले क्लिक गर्छु। क्लिक गरिसकेपछि ओके जस्तै नेप्सेले बाई सिग्नल र सेल सिग्नल कहिले दिएको थियो त एआईले, ल त्यो हेरौँ है त। त्यो वेट, ओके नेप्सेको एउटा बाई सिग्नल यहाँनिर रहेछ क्या। यो कहिले थियो भन्दा जुलाई 10मा। जुलाई 10मा यदि नेप्सेको कुनै पनि स्टक किनेको भए चाहिँ, अनि यसले चाहिँ जुन दिन सेल दियो त्यो दिन स्टक सेल गरेको भए, त्यसपछि बाई दिएको छैन, सेल दिएर चुप लाएर बसेको भए चाहिँ यति रेन्ज चाहिँ खान सकिँदो रहेछ नेप्सेको लागि। जस्तै फर्दर अब इक्जाम्पलको लागि कुनै स्टक लिउँ, कुन स्टक, जस्तै एचआरएल हेरौँ है त। एचआरएल, ओके एचआरएलको मैले यहाँ स्टक यसरी यहाँ थिचेँ भने यसरी हामीले सबै इन्डेक्सको पनि हेर्न मिल्छ है त। एचआरएल मैले थिचेँ भने ओके, यहाँनिर बाई दिएको रहेछ, यहाँनिर सेल दिएको छ, त्यसपछि बाई दिएको छ, सेल दिएको छ। हो, यसरी हामीले यो मात्रै फलो गऱ्यौँ भने पनि एउटा जस्ट डिसेन्ट ट्रेन्ड चाहिँ खान सकिन्छ है। तर त्यो चाहिँ आफ्नो प्र्याक्टिस हुनु पऱ्यो। जस्तै कहिलेकाहीँ भन्दाखेरि चाहिँ होइन, यहीँ बाई दियो, यहीँ बाई दियो, प्राइस पुरा घटेर आएको, सेल थोरै यहीँ दिएको भनेपछि यो त राम्रो भएन। यसको लागि चाहिँ फर्दर आफ्नो सानो एनालाइसिस गरेर चाहिँ अनि एआई सिग्नल युज गऱ्यो भने it is very helpful for us है त। यो चाहिँ मलाई सबभन्दा राम्रो लागेको नेप्से अल्फाको। अनि this video is not sponsored, मलाई राम्रो लागेर बनाएको भिडियो फर इन्फर्मेसन पर्पोज है। कस्तो लाग्यो प्लिज कमेन्ट, अनि के के पुगेन, अझै के के अझै मोर एक्सप्लेन गरेर दिए हुन्थ्यो जस्तो लाग्छ त्यो चाहिँ भन्नु होला। र फर्दर अरू एनालाइसिसहरू अथवा चार्टहरू चाहिँ यसमा यो च्यानलमा आउँदैछन्। सो भिडियो लाइक गरेर सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै thank you, Jay Nepal.